साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी विश्वासीहरूको कर्तव्यहरू के के हुन् भन्ने विषयमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। हामी विश्वासीहरूको छुट्टै एउटा कर्तव्य छ। त्यो कर्तव्य जानेर त्यो कर्तव्यलाई निर्वाह गर्नु हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। जबसम्म हामीले आफ्नो कर्तव्य काम के के हो भन्ने कुराहरू बुझ्दैनौँ तबसम्म हामीले ती कर्तव्यलाई निर्वाह गर्न पनि सक्दैनौँ। यसकारण तपाईँले आफ्ना कर्तव्यहरू के के हुन् भन्ने कुराहरू बुझ्नु पर्दछ। तर धेरै विश्वासीहरूलाई आज परमेश्वरका सन्तानको के के कर्तव्यहरू हुन् भन्ने कुराहरू थाहा नभएको कारणले गर्दा उनीहरूले आफ्नो कर्तव्य निर्वाह गरेर जिउन सकिरहेका छैनन्। यसकारण परमेश्वरको वचनले हामीलाई प्रष्टसँग हामी विश्वासीहरूको कर्तव्य के हो भन्ने कुराहरू स्पष्टसँग बताएको छ। जबसम्म तपाईँले आफ्नो कर्तव्यलाई बुझ्नुहुन्न र त्यसलाई व्यवहारमा उतार्नुहुन्न तबसम्म तपाईँको जीवन पनि आशिषित हुन सक्दैन। यसकारण तपाईँलाई मैले आज यस भिडियोमा विश्वासीहरूको दुईवटा महत्त्वपूर्ण कर्तव्यहरूको बारेमा बताउनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले त्यो कुरा राम्रोसँग बुझ्नुहुनेछ र यसले तपाईँको जीवनमा अचम्मको परिवर्तन ल्याउनेछ र तपाईँको जीवन आशिषित हुनेछ। किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। जबसम्म आफ्नो कर्तव्य बुझेर पालन गर्दैनौँ तबसम्म हाम्रो जीवन आशिषित हुन सक्दैन। यसकारण सोलोमन राजाले यहाँ विश्वासीहरूको दुईवटा कर्तव्यहरू बताउनु भएको छ। म तपाईँहरूको निम्ति उपदेशक 12 अध्यायको 13 पद पढ्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो भनेर। यसकारण हामी विश्वासीहरूले गर्नुपर्ने दुईवटा कर्तव्यहरूको बारेमा यहाँ स्पष्टसँग लेखिएको छ। त्यो चाहिँ पहिलो चाहिँ परमेश्वरको भय राख्ने हो, दोस्रो चाहिँ उहाँका आज्ञाहरू पालन गरेर जिउने हो। यसकारण परमेश्वरको भय राख्नु एकदमै महत्त्वपूर्ण छ। परमेश्वरको भय बिना हामी क्रिस्चियन जीवन जिउन सक्दैनौँ। जबसम्म हाम्रो जीवनमा परमेश्वरको भय हुँदैन तबसम्म हामी पवित्र जीवन जिउन पनि सक्दैनौँ। यसकारण परमेश्वरको भय राख्नु एकदमै महत्त्वपूर्ण कुरा हो। के तपाईँले परमेश्वरको भय मान्नुहुन्छ? परमेश्वरको भय मान्नु भनेको उहाँको अगाडि जाँदा डराएर थरथर काम्नु भनेको होइन, तर परमेश्वरप्रति श्रद्धापूर्ण आदर राख्नु, भक्ति राख्नु, आफ्नो नराम्रो व्यवहारले परमेश्वरलाई चोट नपुर्याउनु भनेको चाहिँ परमेश्वरको भय राख्नु हो। हितोपदेश 1:7 भन्छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनेर। यसकारण तपाईँको जीवनमा ज्ञान आएको, बुद्धि आएको तपाईँ चाहनुहुन्छ भने तपाईँले परमेश्वरको भय राख्न सिक्नु पर्दछ। परमेश्वरको भय बिना हामीले आशिषित जीवन जिउन सक्दैनौँ, पवित्र जीवन जिउन सक्दैनौँ, धार्मिक जीवन जिउन सक्दैनौँ। यसकारण हामीलाई आशिषित जीवन जिउन, ज्ञानले भरिपूर्ण भएको जीवन जिउन, पवित्रताको जीवन जिउनको लागि पनि हामीमा परमेश्वरको भय हुनु जरुरी छ। तर थुप्रै विश्वासीले अहिले परमेश्वरको डर भय मान्दैनन्। हो, तिनीहरूले परमेश्वरलाई प्रेम गर्छन् तर परमेश्वरको भय मान्दैनन्। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, यसकारण उहाँले हामीले गरेको जस्तोसुकै पाप पनि उहाँले क्षमा गर्नुहुन्छ भनेर कतिपय अवस्थामा त विश्वासीले जानी जानी पाप गरिरहेका हुन्छन्। त्यस्तो गर्नु चाहिँ मूर्खता हो। यदि हामीले परमेश्वरको भय मान्छौँ, उहाँलाई आदर गर्छौँ भने हामीले चाहिँ पापपूर्ण जीवन जिउने छैनौँ। यसकारण परमेश्वरको भय राख्नु एकदमै जरुरी छ। त्यसै गरी परमेश्वरको भय राख्यो भने त्यसले हाम्रो जीवनमा धन, मान र जीवन पनि ल्याउँछ भन्ने कुराहरू लेखिएको छ। हितोपदेश 22:4 पदले भन्दछ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भनेर। यसकारण तपाईँको जीवनमा पहिलो चाहिँ नम्रता हुनुपर्यो, दोस्रो चाहिँ परमप्रभुको भय हुनुपर्यो। यसले तपाईँको जीवनमा धन पनि ल्याउँछ, मान पनि ल्याउँछ, जीवन पनि ल्याउँछ। यसकारण परमेश्वरको भय राख्नु एकदमै महत्त्वपूर्ण छ। के तपाईँको जीवनमा तपाईँले धन आएको चाहनुहुन्छ, मान आएको चाहनुहुन्छ, लामो जीवन जिउन चाहनुहुन्छ? त्यसो भने तपाईँले परमेश्वरको भय राखेर जिउनु पर्दछ। यसै कारणले गर्दा सोलोमनले विश्वासीहरूको पहिलो कर्तव्य चाहिँ परमेश्वरको भय राखेर जिउनु हो भन्ने कुराहरू यहाँ सिकाएको छन्। हामीले यो कुराहरू बुझ्नु पर्यो है। परमेश्वरको भय बिना परमेश्वरलाई मन पर्दो जीवन पनि जिउन सक्दैनौँ। यसकारण हामीले परमेश्वरको भय राखेर जिउनुपर्छ। दोस्रो चाहिँ उहाँका आज्ञाहरू पालन गरेर जिउने। आज्ञाकारिता चाहिँ हाम्रो जीवनमा आशिष खोल्ने चाबी हो। आज्ञाकारिता बिना हामीले परमेश्वरको राज्यबाट कुनै पनि आशिष प्राप्त गर्न सक्दैनौँ। यसकारण हामी विश्वासीहरूले आज्ञाकारिताको जीवन जिउनु एकदमै महत्त्वपूर्ण छ है। के तपाईँले आज्ञाकारिताको जीवन जिउनु भएको छ? हो, हामीले वचन धेरै सुन्छौँ, वचन कण्ठ पनि गर्छौँ, तर हामीले त्यो वचनमा आज्ञाकारिताको जीवन जिउन सक्दैन भने पनि हाम्रो जीवन आशिषित हुन सक्दैन। यसकारण परमेश्वरको आज्ञा पालन गरेर जिउनु चाहिँ सबै विश्वासीहरूको लागि महत्त्वपूर्ण हो। आज्ञाकारिताले हाम्रो जीवनमा आशिष ल्याउनेछ। यशायाह 1:19 परमप्रभु भन्नुहुन्छ, यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशका असल असल कुराहरू खान पाउनेछौ भनेर। यसकारण जब हामी राजी र आज्ञाकारिताको जीवन जिउँछौँ त्यसपछि मात्रै परमेश्वरको राज्यबाट हामीले असल असल थोकहरू प्राप्त गर्नेछौँ। आज्ञाकारिता बिना हामीले परमेश्वरको राज्यबाट केही पनि प्राप्त गर्न सक्दैनौँ। यसकारण हामी आज्ञाकारिताको जीवन जिउनु एकदमै जरुरी छ।
आज्ञाकारिताले नै हाम्रो जीवनमा आशिष, सम्पन्नता र सफलता ल्याउँदछ। तर थुप्रै विश्वासीहरू अहिले आज्ञाकारिताको जीवन जिइरहेका छैनन्। हो, तिनीहरूले वचन सुन्छन्, वचन कण्ठ गर्छन्, तर पनि त्यो वचनमा आज्ञाकारिताको जीवन उनीहरूले जिइरहेका छैनन्, जसको कारणले गर्दा उनीहरूको जीवन आशिषित छैन। याकुबले पनि भन्दछन्, वचन पालन गर्ने हो, वचन सुन्ने मात्र भएर आफूलाई धोका नदियो भनेर। यसकारण हामी चाहिँ वचन सुन्ने मात्र होइन, वचन पालन गर्ने व्यक्ति हुनुपर्छ। आज्ञाकारिताको जीवन हामीले जिउनुपर्छ। त्यसपछि हाम्रो जीवन आशिष, सम्पन्नता र सफलतातिर जानेछ। त्यसै गरी यहोशू 1:8 पद पनि म पढ्नेछु। त्यहाँ यसरी लेखेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् भनेर। यसकारण परमेश्वरले यहोशूलाई पनि सफलता पाउने एउटा सूत्र बताउनु भएको छ। त्यो चाहिँ परमेश्वरको वचन मुखले बोल्ने, परमेश्वरको वचन ध्यान गर्ने र परमेश्वरको वचनको आज्ञाकारिताको जीवन जिउने। यसकारण परमेश्वरको वचनको आज्ञाकारिता बिना हामीले सफलताको जीवन, आशिषित जीवन जिउन सक्दैनौँ। यसकारण विश्वासीको दोस्रो कर्तव्य चाहिँ परमेश्वरको वचनमा आज्ञाकारिताको जीवन जिउने हो। जबसम्म आज्ञाकारिताको जीवन हामी जिउन सक्दैनौँ, तबसम्म हामी आशिषित हुन पनि सक्दैनौँ। हाम्रो जीवनमा परमेश्वरले चाहेको जस्तो काम पनि गर्न सक्नुहुन्न। यसकारण हामीले आज्ञाकारिताको जीवन जिउनु एकदमै जरुरी छ है। विश्वासीले पालन गर्नै पर्ने दुईवटा कर्तव्य यही हो कि पहिलो चाहिँ हामीले परमेश्वरको भय राख्नुपर्छ, दोस्रो चाहिँ उहाँका आज्ञाहरू पालन गरेर जिउनुपर्छ। यसकारण तपाईँले यी दुई कुराहरू पालन गर्नुभयो भने तपाईँको जीवन चाहिँ आशिषित हुनेछ, सम्पन्नतातिर जानेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।